आसन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि दलीय उम्मेद्वार मात्रै होइन, सयौंको संख्यामा स्वतन्त्र उम्मेद्वारहरू चुनावी मैदानमा छन्। कतिपय निर्वाचन क्षेत्रमा दलीय उम्मेद्वारलाई स्वतन्त्रका रूपमा उठेका उम्मेद्वारहरूले कडा चुनौती दिने आंकलन गर्न थालिएको छ। दलीय उम्मेद्वारका लागि स्वतन्त्र उम्मेद्वारहरू मुख्य बाधक र प्रतिस्पर्धी बनिरहेका बेला तिनै दलीय उम्मेद्वारहरूलाई कडा टक्कर दिने गरी बागी उम्मेद्वार उठेपछि दलीय प्रतिनिधि र ठूला भनिएका दलहरूलाई बागी उम्मेद्वार टाउको दुखाइको विषय बनेको छ। आफू संलग्न दलको निर्णय विरुद्ध आफ्नै दलको नेतासँग उम्मेद्वार बनेका बलिया बागीहरूसँग अहिले दलीय प्रतिनिधिका रूपमा उम्मेद्वार बनेकाहरू नै असुरक्षित महसुस गर्न थालेका छन्। यस्ता बागी मध्येका एक हुन् मनोज मेन्याङ्बो। नेकपा एमाले अन्तिम समयमा जनता समाजवादी पार्टीसँग तालमेल गरेपछि सुनसरी क्षेत्र नम्बर 1 मा अशोक राईलाई सघाउने निर्णय गरेको छ। तर एमाले जित्दै आएको क्षेत्र त्याग गरेपछि मनोज मेन्याङ्बोले बागी उम्मेदवारी दिएका छन्। उनी अहिले यो क्षेत्रमा शक्तिशाली बागीका रूपमा देखा परेका छन्। यहाँ माओवादी केन्द्रका तर्फबाट मुक्सामहाङ सुब्बा उम्मेद्वार छन्। मनोज 2054मा तत्कालीन धरान नगरपालिकाका मेयर भइसकेका व्यक्ति हुन्। यस्तै अर्का बलिया बागी हुन् प्रभु शाह। उनी एमालेका स्थायी कमिटी सदस्य थिए। मधेसमा जसपासँग तालमेल गर्न नहुने पक्षमा रहेका उनी तालमेल भएसँगै पार्टीले टिकट दिए पनि बागी उम्मेदवारी दिएपछि अहिले पार्टीबाट निष्कासित भइसकेका छन्। उनले रौतहट 3बाट उम्मेदवारी दिएका छन्। यस्तै काठमाडौँ 7 का निवर्तमान सांसद रामवीर मानन्दर एमाले पुनः टिकट नदिँदा विद्रोह गरेका छन्। एमाले श्याम कुमार घिमिरेलाई यस क्षेत्रमा उम्मेद्वार उठाएको छ। यस क्षेत्रमा सत्ता गठबन्धनका तर्फबाट प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पुत्री मानुषी यमी भट्टराई उम्मेद्वार बनेकी छिन्। माओवादी केन्द्रको चुनाव चिन्हमा उनी लडेकी छिन्। यसै क्षेत्रमा जसपाबाट पूर्व मन्त्री राजेन्द्र कुमार श्रेष्ठ पनि उम्मेद्वार छन्। यस्तै चितवन 3 मा दिनेश कोइरालालाई कांग्रेसका बलिया बागीको रूपमा मानिएको छ। उनलाई एमालेको समर्थन छ। प्रचण्ड गोर्खा जाँदा पनि माओवादी केन्द्रलाई नै गठबन्धनको टिकट दिएपछि उनी बागी उठेका हुन्। माओवादी केन्द्रले यहाँ फिजिसियन डाक्टर भोजराज अधिकारीलाई उम्मेद्वार बनाएको छ। यहाँ राप्रपाबाट पूर्व मन्त्री विक्रम पाण्डे पनि उम्मेद्वार छन्। यस्तै कास्की 2 मा कांग्रेसका बलिया नेता महादेव गुरुङले बागी उम्मेदवारी दिएका छन्। कास्की 2 नेकपा एसबाट श्रीनाथ बराल उम्मेद्वार बनेका छन्। यहाँ एमालेबाट निवर्तमान सांसद विद्या भट्टराई उम्मेद्वार बनेकी छिन्। यस्तै नेकपा एमालेबाट टिकट नपाएपछि घनश्याम भूषालले पार्टी त्याग गर्दै रूपन्देही 1बाट उम्मेदवारी दिएका छन्। त्यहाँ उनलाई सत्ता गठबन्धनले सघाउने निर्णय गरेको छ। यस क्षेत्रमा एमाले छविलाल विश्वकर्मालाई उम्मेद्वार बनाएको छ। अर्का बलिया बागी हुन् कैलाली 5बाट नेपाली कांग्रेसका पुष्करनाथ ओझा। पार्टीको अनुशासन कार्यवाहीमा परेका उनले टिकट नपाएपछि स्वतन्त्र उम्मेदवारी दिएका छन्। त्यहाँका कांग्रेसले दिल्लीराज पन्तलाई उम्मेद्वार बनाएको छ। यहाँ एमाले निवर्तमान सांसद नारद मुनि राणालाई उम्मेद्वार बनाएको छ। यस्तै डोटीमा गठबन्धनबाट प्रेम आलेले टिकट पाए पनि कांग्रेसका नरेन्द्र खड्काले बागी उम्मेदवारी दिएका छन्। यहाँ एमाले गौरी ओलीलाई उम्मेद्वार बनाएको छ। उदयपुरमा पनि गठबन्धनभित्र बागी परेको छ। उदयपुर 2 मा नेकपा एसबाट जगन्नाथ खतिवड़ा विरुद्ध नेपाली कांग्रेसका नेता रामकुमार राईले बागी उम्मेदवारी दिएका छन्। एमाले यस क्षेत्रमा अमर बहादुर रायमाझीलाई उम्मेद्वार बनाएको छ। बागीका अर्का बलिया उम्मेद्वार देखिएका नेता हुन् अमरेश कुमार सिंह। लगातार 3 चुनाव सर्लाही 4बाटै जितेका उनले यसपटक टिकट नपाएपछि उनी बागी उम्मेद्वार बनेका छन्। कांग्रेसबाट त्यहाँ नागेन्द्र कुमार राय उम्मेद्वार छन् भने गठबन्धनकै माओवादीका नेता शिवपूजन रायले छोरी मधुमालालाई स्वतन्त्र उम्मेद्वार बनाएका छन्। धनकुटामा पनि गठबन्धनमा बलिया बागी देखिएका छन्। धनकुटामा कांग्रेसबाट सुनिल थापा उम्मेद्वार बनेपछि माओवादी नेता हेमराज भण्डारीले बागी उम्मेदवारी दिएका छन्। यहाँ एमालेबाट निवर्तमान सांसद राजेन्द्र कुमार राई उम्मेद्वार बनेका छन्। मोरङ 5मा एमालेका नेता बागी बनेका छन्। यहाँ एमाले जसपा नेता राजकुमार यादवलाई सघाउने भएपछि योगेन्द्र मण्डलले बागी उम्मेदवारी दिएका छन्। सत्ता गठबन्धनबाट माओवादी केन्द्रका निवर्तमान सांसद शिवकुमार मण्डल यहाँ फेरि उम्मेद्वार बनेका छन्। यस्तै पर्सा 1मा कांग्रेस नेता अजय कुमार द्विवेदीले बागी उम्मेदवारी दिएका छन्। यहाँ गठबन्धनबाट लोसपाका नेता लक्ष्मणलाल कर्ण उम्मेद्वार छन् भने जसपाबाट एमालेको समर्थनमा जसपा नेता प्रदीप यादव उम्मेद्वार बनेका छन्।